नमस्ते, हेर्दै हुनुहुन्छ टुकी नेपाल, साथमा छु निरज र आज मसँग हुनुहुन्छ मितिनी नेपालको कार्यकारी निर्देशक सरिता के.सी। स्वागत छ तपाईँलाई टुकी नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद निरजजी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, अनि तपाईँलाई?
हजुर, म पनि ठिकै छु। हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ हाम्रो स्कुलहरूको प्रोग्राम छ र अनि त्यो बाहेक अरू अरू प्रोग्रामहरू पनि भएको भएर त्यही प्रोजेक्टहरूमै बिजी छु आजभोलि चाहिँ।
हजुर, मितिनी नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ, मितिनी नेपालको बारेमा केही कुरा बताइदिनुहोस् न।
मितिनी नेपाल चाहिँ सन् 2002देखि 2005सम्म चाहिँ एज अ सपोर्ट ग्रुप भनेर लक्ष्मीजीले उहाँले स्टार्ट गर्नुभएको हो र मितिनी नेपालले चाहिँ 2005बाट चाहिँ अफिसियली रजिस्टर भएर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि महिलाहरू हुनुहुन्छ र उहाँहरूको आवाज नउठ्ने भएको हिसाबमा चाहिँ मितिनी नेपाल सेपरेट खडा गरेर चाहिँ अब 2005देखि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका महिलाहरूको लागि चाहिँ हामीले काम गर्दै आइरहेका छौँ र यसभित्र पनि हामीले उहाँहरूको लागि भनेर लबी एडभोकेसी अनि त्यो सँगसँगै अवेरनेसका विभिन्न कार्यक्रमहरू हामीले विभिन्न जिल्लाहरूमा गर्दै आइरहेका छौँ र सँगसँगै हाम्रै समुदायका साथीहरूलाई पनि साइकोसोसियल काउन्सिलिङहरू, किनभने कतिपयलाई चाहिँ म के हो त, म को हुँ भन्ने कुरा र उहाँहरूलाई र उहाँहरू सँगसँगै उहाँहरूको फ्यामिलीलाई र चाहिँ अब आत्मनिर्भरताको लागि भनेर हामीले विभिन्न किसिमका तालिमहरू प्रदान गर्दै आइरहेका छौँ र सँगसँगै आफ्नो क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। र विशेष गरी चाहिँ अहिले चाहिँ हामीले काठमाडौँ लगायत काठमाडौँ बाहेक चाहिँ झापा, दाङ, सुनसरीमा पनि हामीले काम गरिरहेका छौँ।
ओके, मितिनी नेपालमा चाहिँ कतिजना आबद्ध हुनुहुन्छ?
भन्नाले हाम्रो समुदायका साथी कि
भन्नाले सदस्यहरू?
हामीसँग सदस्यहरू चाहिँ 10,000भन्दा बढी हुनुहुन्छ होइन, विभिन्न जिल्लाहरूको हुनुहुन्छ। अब यहाँलाई थाहा नै छ, यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र चाहिँ lesbian, gay, bisexual, transgender, intersex हुनुहुन्छ होइन, त्यो बाहेक अरू क्वेयर पनि हुनुहुन्छ, असेक्सुअल पनि हुनुहुन्छ। सो यसभित्र चाहिँ हामीले चाहिँ लेस्बियन, बाइसेक्सुअल, ट्रान्सजेन्डर र इन्टरसेक्स हुने भएको भए हामीले चाहिँ बेसिकली काम गर्ने भएको भएर चाहिँ जिल्ला र जिल्ला बाहिर गरेर चाहिँ मोर देन 10,000 हुनुहुन्छ हाम्रो सम्पर्कमा चाहिँ।
यो फिल्डमा चाहिँ हजुर लाग्नुभएको कति भयो?
6 वर्ष बितिसक्यो यो।
ओके, 6 वर्षमा हजुरले काम गर्दाखेरि बटुल्नु भएको अनुभवहरू चाहिँ केही बताइदिनुहोस् न।
6 वर्षमा धेरै अनुभवहरू बटुलेँ। सायद अरू फिल्डमा काम गरेको भए यति धेरै अनुभव मैले बटुल्दैन थिएँ होला, किनभने यो चाहिँ मैले सिधै आफ्नो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरू सँगसँगै र चाहिँ गभर्मेन्ट स्टेक होल्डरहरूसँग डाइरेक्ट काम गर्ने भएको भएर धेरै अनुभवहरू छ होइन। एक त अब मलाई पहिला एडभोकेसी भन्ने के भन्ने थाहा थिएन होइन आफ्नो, अनि त्यसपछि आफूले अब काम गर्दै जाँदाखेरि चाहिँ कति धेरै हाम्रो समुदायका साथीहरू भेट्दाखेरि उहाँहरूको कति धेरै समस्याहरू र हाम्रो यही समुदायका चाहिँ धेरै अब जस्तो पर्सनल समस्याहरू, फ्यामिलीसँगको, अनि त्यसपछि त्यो कुरालाई चाहिँ सर्ट आउट गर्ने कति धेरै होइन, अब त्यो कुराहरू सिक्नुपर्ने भएको भए मेनली चाहिँ मैले सिकेको चाहिँ लबी र एडभोकेसी भन्ने कुरा के हो र चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेको के हो भन्ने कुरा सिकेँ र सँगसँगै हाम्रो यो समुदायको इस्युहरू के के हो भन्ने कुरा सिकेँ र अझै पनि धेरै कुरा सिक्न बाँकी छ होइन। कतिपय कुरा चाहिँ इम्प्लिमेन्ट भएको छ र कतिपय कुरा चाहिँ अब लागू गर्न खोज्दा खोज्दै पनि नियम कानुनले गर्दाखेरि अझै पनि हामीहरू पछाडि नै छौँ। हाम्रो यो समुदायका साथीहरूलाई अझै पनि न्याय दिलाउन नरहेको कतिपय अवस्थाहरू छ र त्यो अवस्थामा चाहिँ अझै पनि काम धेरै गर्नुपर्ने चाहिँ अब पछिल्लो अनुभव सँगसँगै अब आउने अनुभव पनि सँगै भन्न चाहन्छु।
अनि अब मिति नेपालमा काम गर्दै हुनुहुन्छ, मितिनी नेपालले पनि धेरै समस्याहरू भोग्नु परेको होला, भोग्नु परेको समस्याहरू चाहिँ केही छ त्यस्तो?
एकदमै धेरै समस्याहरू भोगेको छ। एक त नेपालमा महिला र पुरुषको कुरा हुने र महिलाको कुरा आउने बित्तिकै दोस्रो दर्जाको नागरिक, त्यसमाथि पनि अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको महिला भनिसकेपछि मान्छेको हेर्ने दृष्टिकोण छुट्टै र हामीले काम गर्दै जाँदाखेरि एउटा हाम्रो यही समुदायका दुईजना लेस्बियन जोडीहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि काम गर्दा पनि धेरै ठुलो अनुभवहरू हामीले बटुल्यौँ। चाहिँ अब हाम्रो यो महिलाहरूको लागि हामीले काम गरिरहँदाखेरि कतिपय अब महिला संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ। त्यतिखेर उहाँहरूले पनि हाम्रो समुदाय नबुझ्दाखेरि हामीलाई आफ्नो समस्या त छँदैन छ, तर उहाँहरूले नबुझ्दा पनि धेरै अप्ठ्यारो भएको थियो। अब हामीले आफै इमेजिन गर्न सक्छौँ, एउटा महिला भएर जन्मिनु, त्यसमाथि पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको महिला र जातको कारणले पछाडि पारिएको महिला भइसकेपछि हामीले त्यहाँ ट्रिपल त्योभन्दा पनि बढी डिस्क्रिमिनेसन हामीले भोग्छौँ होइन। जस्तो काम गर्दै जाँदाखेरि, वकालत गर्दै जाँदाखेरि अब आफूले आफूलाई LGBT activist भन्न पनि रुचाउँछु म। सो यो समुदायको लागि वकालत गर्दै गर्दाखेरि कतिपय ठाउँमा चाहिँ आफ्नो लाइफलाई पनि कति धेरै थ्रेटहरू पाएको छौँ क्या। जस्तो अब यही समलिङ्गी महिलाको केस लड्दाखेरि हामीले हाम्रो अफिस नै ध्वस्त बनाउने गरेर चाहिँ हाम्रो अफिस त्यस्तो बनाइयो होइन, जसको लागि हामीले लड्दै थियौँ, उहाँहरूको फ्यामिलीले नबुझिदिँदाखेरि अब लक्ष्मीजीले 13 दिनसम्म भूमिगत भएर आफ्नो ज्यान धरापमा राखेर यसरी केसहरू लड्दाखेरि जुन अब एक त अब जस्तो जिम्मेवारी पदमा बस्ने व्यक्तिहरू र महिलाको आन्दोलनमा हिँड्ने महिलाहरूले यो इस्युहरू नबुझिँदाखेरि कति धेरै अप्ठ्यारो त परेको नै छ। सँगसँगै अब फेरि यस्तो हुन्छ, काम गर्दै जाँदाखेरि मान्छेहरूको हेर्ने दृष्टिकोण चाहिँ अलिकति धेरै नै फरक हुने। जस्तो महिला भन्ने बित्तिकै अब यो समुदायको महिला भनिसकेपछि उहाँहरूको नजरै अर्कै हुने। जस्तो कतिपय महिलाहरूको प्रोग्राममा बोलाउनुहुन्छ उहाँहरूले, अनि हामीले चाहिँ एज अ टोकनिजमको रूपमा राखिदिने, किनभने बिचराको रूपमा हेरिदिने, हामी बिचरा होइनौँ हामीले भनिरहँदाखेरि पनि बिचरा यिनीहरू यस्तो त्यस्तो भनिदिनुहुन्छ क्या। त्यो चाहिँ एकदमै नराम्रो लाग्छ, किनभने हामी काम गर्न सक्छौँ, हामी महिला हो, तर यौनिकता मात्र फरक भएको महिला भनेर बुझाउन खोज्दा पनि नबुझिदिँदाखेरि चाहिँ धेरै अप्ठ्याराहरू भोगिरहनु परेको चाहिँ छ। र अनि अर्को कुरा चाहिँ अब जस यो समुदायका लागि काम गर्दै जाँदा आफ्नो भोगाइहरू जस्तो नराम्रो पक्षहरू, च्यालेन्जेसहरू, समस्याहरू त धेरै छन्, तर खुसीको क्षण चाहिँ जब कसैलाई अप्ठ्यारो परेर आउनुहुन्छ र उहाँहरूलाई न्याय दिलाउन सकिन्छ त्यतिखेर चाहिँ राम्रो ठाउँमा राम्रो काम गरेँ भनेर चाहिँ एकदमै राम्रो लाग्छ। अप्ठ्यारोहरू त धेरै नै छ, चुनौतीहरू, मान्छेले बुझिदिनुहुन्न। अब अफिसै राख्न जाँदाखेरि पनि कस्तो अफिस हो, के अफिस हो भन्ने कुराहरू हुन्छ होइन। सो अब अहिले हामी जहाँ बसिरहेको छौँ एकदमै राम्रो ठाउँमा छौँ, घरबेटीले राम्रो बुझिदिनुहुन्छ होइन। सो त्यो हुँदाखेरि चाहिँ अब इस्यु उठाउनलाई सजिलो भएको छ, वरिपरिको मान्छेहरूले बुझ्दाखेरि झन् सजिलो भएको छ।
कुनै त्यस्तो पल छ जो अहिले हजुर सम्झिनुहुन्छ, चाहे त्यो दुःखको होस् चाहे खुसीको होस्, अहिले पनि त्यो दिनमा चाहिँ त्यो कुरा चाहिँ म अहिलेसम्म पनि याद गरिरहेको छु भन्ने?
छ। जस्तो अब त्यतिखेर चाहिँ म थिइनँ होइन, जस्तो हाम्रो दुईजना लेस्बियन कपालको केस लड्दाखेरिकै कुरा नै सेयर गर्न चाहन्छु, किनभने नेपालमा कानुन बन्दाखेरि कसैलाई पीडा नबनिकन कानुन बन्दैन होइन। यो चाहिँ अब साँचो नै, अब तितो सत्य नै भन्नु पर्यो हामीले। जस्तो उहाँहरूको केस लड्दाखेरि हामीलाई के भएको थियो भने, जस्तो हामीले 2 वर्षसम्म लडेको त्यो केस फाइनल्ली हामीले जित्यौँ। त्यो केस जितिसकेपछि के भयो भने सर्वोच्चले एउटा चाहिँ के फैसला सुनायो भने उमेर पुगेका यदि व्यक्तिहरू छन् भने उहाँहरूसँगै बस्न पाउनुहुन्छ भनेर त्यो सुनाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। किनभने अब जस्तो होमोसेक्सुअलिटीलाई चाहिँ अब मान्छेहरूको हेर्ने दृष्टिकोण फरक भएकै कारणले गर्दाखेरि कतिपय अब फोर्स म्यारिज गर्नेदेखि लिएर होइन, जस्तो आफ्नो यौनिकताको बारेमा थाहा भइसकेपछि भन्न नसक्ने त्यस्तो अप्ठ्यारोहरू सिचुएसनहरू पनि छ होइन। जस्तो अब पछिल्लो समयमा आएर एकदमै राम्रो लागेको भनेको हाम्रो समुदायको साथीहरूले कस्तो फिल गर्नुहुन्छ भने घर पछिको घर भनेर आफ्नो संस्थालाई लिइदिनुहुन्छ होइन। यो नै सबभन्दा ठुलो कुरा लाग्छ। जस्तो हामीले उहाँहरूसँगै बसेर विभिन्न चाडपर्वहरू मनाइरहँदाखेरि कसैले दिदी भन्छ, कसैले आमा भन्दाखेरि खुसी लाग्छ क्या, एटलिस्ट यिनीहरूको कोही त छ, म कुनै ठाउँमा रहेछु या हाम्रो संस्थाको अरू कोही हाम्रो अध्यक्षज्यूलाई उहाँहरूले हेर्ने दृष्टिकोण फरक छ, मलाई हेर्ने दृष्टिकोण फरक छ। एटलिस्ट उनीहरूले के सोच्छन् भने कोही छैनन् भने संस्थामा दाई हुनुहुन्छ या दिदी हुनुहुन्छ भनेर त्यसरी आउनु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ क्या। जस्तो रिसेन्टलीको कुरा गर्न चाहन्छु, दुईजना चाहिँ अब एकजना कपालहरू उहाँहरू बुटोलदेखि आउनुभयो। अब थाहा छैन काठमाडौँमा कहाँ बस्ने के गर्ने भन्ने केही पनि थाहा छैन उहाँहरूलाई, अब के हो भन्ने कुरा पनि थाहा, आफूलाई के थाहा छ महिला मन पराउँछु म महिला भएर भन्ने छ, तर आएर चाहिँ अब आफ्नो कुराहरू सेयर गरेर आफ्नो सम्झेर बसिरहँदाखेरि एकदम धेरै खुसी लाग्छ। एटलिस्ट उनीहरूलाई चाहिँ हाम्रो सामु कोही छ, हेरिदिने कोही छ, परिवार नभए पनि भन्ने हुँदाखेरि त्यो क्षण चाहिँ एकदमै राम्रो लाग्छ।
हजुरहरूले चाहिँ विद्यालयमा गएर चाहिँ यौन अभिमुखी शिक्षा अनि क्षमता अभिवृद्धि शिक्षाहरू चाहिँ दिइराख्नु भएको छ, अनि त्यो दिने क्रममा चाहिँ त्यसबाट पाउनुभएको प्रतिफलहरू चाहिँ केही बताइदिनुहोस् न।
जस्तो हामीले मैले अगाडि पनि भनेको थिएँ, मितिनीले गर्ने विभिन्न कार्यक्रमहरूमा अवेरनेस र सेन्सिटाइजेसनको कार्यक्रम पनि एउटा प्रमुख कार्यक्रम हो र यो हामीले प्रत्येक वर्ष विभिन्न तरिकाले गर्दै जान्छौँ। कोही वर्ष हामीले स्ट्रिट ड्रामाको थ्रुबाट गर्छौँ भने यो वर्ष चाहिँ हामीले 100वटा स्कुलमा चाहिँ यो सेक्सुअल ओरिएन्टेसन क्लासहरू हामीले स्कुलहरूमा दिने चाहिँ हाम्रो प्लानिङ छ। सँगसँगै चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूमा पनि यो यौन अभिमुखीकरणको चाहिँ कक्षाहरू सञ्चालन गरिरहेका छौँ र स्कुलहरूमा चाहिँ यो कक्षा सञ्चालन गर्दाखेरि हामीले सर्वे पनि गरेका छौँ होइन। सो त्यो सर्वे चाहिँ पछि हामीले कुनै ठाउँमा इम्प्लिमेन्ट गर्नको लागि नै छ, हाम्रो प्लानिङ नै छ। सो कस्तो छ भने स्कुलको अनुभव सुनाउनु पर्दाखेरि पाठ्यपुस्तकमा चाहिँ उहाँहरूले यो शब्दहरू त राखिदिनु भयो, तर त्यो शब्द पढाउने चाहिँ त्यो शब्दलाई व्याख्या नै भएन क्या। अब मान्छेको बुझाइ नै फरक भयो, हेर्ने दृष्टिकोण नै फरक भयो, किनभने उहाँहरूले बुझ्नु नै भएको छैन। एक त वर्ड राखिदिनु भयो एकदमै राम्रो, तर त्यो वर्डलाई त्यो पढाउने टिचरलाई राम्रोसँग थाहा छ त भन्ने कुरा पनि हुन्छ। जुन चाहिँ रिप्रोडक्टिभ हेल्थको 7 र 8 को बुकमा छ होइन, डाइभर्सिटीको कुरामा त्यसमा थर्ड जेन्डर, मेल फिमेल र थर्ड जेन्डर भनेर राख्नुभएको छ। अब पहिला चाहिँ यो समुदायले रेकग्नाइज गर्दाखेरि थर्ड जेन्डर भनेर थियो, तर अब त्यो थर्ड जेन्डर भन्दा पनि सेक्सुअल एन्ड जेन्डर माइनोरिटिज भनेर संविधानमा आइसकेको कुरा अभियसली सिलेबसमा पनि हामीले अपडेट गराउनै पर्छ। र अब त्यो सेक्सुअल एन्ड जेन्डर माइनोरिटिज भनेपछि त्यो टिचरले बुझाएको छ भने त उसले पढाउने भयो, बुझाएको छैन भने त फेरि अर्कै पढाउने भयो। सो त्यो हुँदाखेरि हामीले स्कुल लेभलदेखि नै यस्तो कक्षाहरू सञ्चालन गर्ने हो भने भोलि गएर हामीले कलेजहरूमा यस्तो कक्षाहरू सञ्चालन गर्नुपर्ने जरुरत चाहिँ छैन, किनभने हामीले भोलिको लाइनको लागि सजिलो होस् भन्ने हिसाबमा स्कुलमा चाहिँ यो हिसाबमा चाहिँ हामीले यो कक्षाहरू सञ्चालन गरेको हो। र कस्तो कस्तो राम्रो राम्रो फिडब्याकहरू पनि पाएको छौँ हामीले स्टुडेन्टहरूले। जस्तो कतिले भन्नुहुन्छ हामीलाई अर्कै हिसाबमा चाहिँ जानकारी थियो, जस्तो थर्ड जेन्डर भनेर हामीले सोध्छौँ तपाईँले के बुझ्नुभएको छ भनेर सोद्धाखेरि उहाँले बुझ्नुहुन्छ तेस्रो लिङ्गीको जिउमा चाहिँ होल छ भनेर बुझिदिनुहुन्छ क्या। अब त्यतिखेर सरकारले तेस्रो लिङ्गी भन्ने शब्द राखिदिनु भयो, तर अब त मानिन्न नि त तेस्रो लिङ्गी समुदाय भनेर। हाम्रै समुदायका साथीहरू कतिपय लेस्बियन तेस्रो लिङ्गी भनेर त पहिलो पुरुष, दोस्रो महिला र तेस्रो भनेर त एलजिबिटिआई समुदायलाई मिलाएको त्यसरी राखेको थियो नि त। तर मान्छेहरूको बुझाइ के भयो भने तेस्रो लिङ्गी भनिसकेपछि तिनवटा लिङ्ग हुन्छ या योनि हुन्छ भनेर बुझिदिनु भयो। यो एकदमै गलत हो होइन। तर अब उहाँहरूले बुझ्नुपर्ने यसभित्र एलजिबिटिआई समुदाय छन्, एल भनेको लेस्बियन हो, ऊ महिला हो भन्ने कुरा बुझिदिनु पर्यो, जी भनेको गे हो, ऊ पुरुष हो भनेर बुझिदिनु पर्यो। यसरी महिला र पुरुष छन् यस समुदायभित्र पनि भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो। हो, कसैले चाहिँ आफूले आफूलाई तेस्रो लिङ्गी भन्नुहुन्छ, उहाँको राइटको कुरा र चोइसको कुरा हामीले रेस्पेक्ट गर्नुपर्छ। तर यो शब्दले चाहिँ मान्छेहरूलाई एकदमै कन्फ्युजनमा राखिएको छ, यो चाहिँ हुनु हुँदैन। जस्तो हाम्रै समुदायका धेरै साथीहरूले आफूलाई तेस्रो लिङ्गी भन्न रुचाउनुहुन्न, महिला र पुरुषकै कुरा गर्नुहुन्छ, फरक यौनिकता भएको म महिला हो भन्न रुचाउनुहुन्छ भने उहाँ त महिला भयो नि, तेस्रो लिङ्गी भएन नि त। सो यो कुराहरूलाई चाहिँ हामीले पाठ्यपुस्तकहरूमा यदि राख्ने हो भने भोलि आउने पिँढीहरूलाई, जसरी यो अहिले हामी फर्स्ट लाइनमा छौँ, जुन सेकेन्ड लाइन थर्ड लाइनमा आउने हाम्रो जुन यङ्स्टर हाम्रो समुदायको भाइ बहिनीहरू हुन्छ उहाँहरूलाई सजिलो हुन्छ। अब गाउँ गाउँमा हामीले चाहिँ विभिन्न किसिमको यो यौन अभिमुखीकरणको कक्षाहरू दिइरहँदाखेरि उहाँहरूले चाहिँ तेस्रो लिङ्गी भनेको चाहिँ के बुझ्नु भएको छ भने ठमेलमा जो चाहिँ एज अ प्रस्टिट्युट भएर काम गर्नुहुन्छ हो, उहाँहरू चाहिँ जो आफूले चाहिँ यौन पेसा गर्नुहुन्छ उहाँहरू चाहिँ तेस्रो लिङ्गी हो भनेर बुझ्नुभएको छ। अब त्यही नजरमा चाहिँ लेस्बियनलाई गेलाई हेर्न त मिल्दैन नि त, त्यसमा बाइसेक्सुअल छ, त्यसमा टीमा ट्रान्सजेन्डरमा पनि ट्रान्समेन छ, ट्रान्स वुमेन छ, आई भनेको इन्टरसेक्स छ, त्यो बुझिदिनु पऱ्यो नि। किनभने एउटाको कारणले गर्दाखेरि भएभरको समुदायलाई नै नराम्रो बनाउन मिल्दैन नि। यसको कारणले गर्दाखेरि हाम्रो समुदायको साथीहरू धेरैलाई नै बढी इफेक्ट गरेको छ क्या। अनि त्यही भएर आफ्नो सेक्सुअल ओरिएन्टेसन भन्न पनि अप्ठ्यारो भएको कारण चाहिँ यो पनि हो। जस्तो अब कस्तो हुन्छ भने अब कुनै न्युजहरू आएको खण्डमा पनि ठमेलमा गएको तेस्रो लिङ्गीहरूले यस्तो गर्यो भनिसकेपछि भएभरको तमाम यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय मुसियो, जबकि त्यहाँ लेस्बियन गएकै छैन, बाइसेक्सुअल गएको छैन, गे गएको छैन, ट्रान्समेन गएको छैन, इन्टरसेक्स गएको छैन। ट्रान्स वुमेनमा पनि जो एज अ सेक्स वर्कर भएर काम गर्नुहुन्छ उहाँको मात्र न्युज आउनु पऱ्यो नि त। यो हुँदाखेरि चाहिँ मिस अन्डरस्ट्यान्डिङ बाहिर गयो होइन, मिस मान्छेहरूले अनि हेर्ने दृष्टिकोण नै त्यही नै हुन्छ। जस्तो अब हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा समलिङ्गी महिला हुन्छन्, पुरुष हुन्छन् भनेर यसरी बुझाउँदै गाउँको बुढाबुढीलाई बुझायो भने उहाँहरूले बुझ्नुहुन्छ क्या। अनि हामीलाई सोध्नुहुन्छ अनि तेस्रो लिङ्गी भनेको कस्तो हो भनेर सोध्नुहुन्छ क्या। अनि उहाँहरूले पनि त्यही नै बुझ्नु भएको छ नि त, किनभने नेपालमा सेक्स भनेको चाहिँ लिगलाइज छैन नि त, बाहिर लिगलाइज छ छैन, अझ पनि चाहिँ अब हेर्ने दृष्टिकोण फरक छ होइन। चाहिँ सेक्स भनेको एउटा जब हो भनेर मान्छेले बुझ्दैनन् त्यो होइन, त्यो आफ्नो ठाउँमा छ, सबैको आफ्नो आफ्नो सोच हुन्छ। तर यस्तो यौन अभिमुखीकरणको यो जुन शिक्षाहरू छ, जुन संस्थाले मात्र नउठाइकन यदि राज्य स्तरबाट पनि जुन टिचरहरूलाई चाहिँ अब टिचरको तालिमहरू दिँदाखेरि यस्तो समुदायहरू पनि छन् भनेर यदि दिने हो भने, जसरी हिजो दलितको मुद्दाहरू सरकारले उठाइदिइसकेपछि आज दलितहरू प्रत्येक वडा वडामा आउनुभयो नि, त्यसरी नै यो समुदायको व्यक्तिहरूलाई पनि एकदमै सजिलो हुन्छ। किनभने उहाँहरूले नबुझेको कारणले गर्दाखेरि हेर्ने दृष्टिकोणमा फरक भएको हो। यदि बुझाइ राम्रो भयो र चाहिँ उहाँहरूले बुझ्नुभयो भने पक्कै पनि हिजो दलितको अवस्था जस्तो थियो, आज दलितको अवस्था जस्तो छ, हाम्रो पनि भोलि यो समुदायको अवस्था त्यस्तै नै हुन्छ क्या। मान्छेमा बुझाइ नै छैन क्या। अब सरकारले एड बनाउँदाखेरि दलितले छुवाछुत गर्नुहुन्न भनेर बजाउन सकिन्छ भनेदेखि यो समुदायका लागि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू पनि छन् भनेर उहाँहरूले भन्न सक्नुहुन्न क्या। सो यस्तो अवस्था छ। अब जस्तो संविधानमा कुरा उठिसक्यो, राष्ट्रिय स्तरमा हाम्रो इस्यु आइसक्यो र पनि अझ पनि उठाउन चाहिँ नउठाउँदाखेरि चाहिँ धेरै समस्याहरू भोगिरहनु परेको छ प्रत्येक ठाउँ ठाउँमा। र यो यौन अभिमुखीकरणले चाहिँ एकदमै धेरै परिवर्तनहरू हामीले पाएका पनि छौँ। जस्तो सरकारी कुनै पनि ठाउँमा स्कलरसिप नदिइरहँदाखेरि कुनै प्राइभेट कलेजले स्कलरसिप दिनु भनेको हाम्रो लागि ठुलो कुरा हो, किनभने उहाँहरूले बुझ्नुभयो नि त यो इस्यु बुझिसकेपछि होइन यिनीहरूलाई पनि पढ्नलाई प्रेरित गर्नुपर्छ भनेर 50%, 75%, 25% उसको आर्थिक अवस्था हेरेर हामीले स्कलरसिप दिन्छौँ भनेर कुनै कलेजले पनि हामीलाई भनिसकेको छ नि त। त्यो हुँदाखेरि चाहिँ यसरी बिस्तारै बिस्तारै यो यस्तो यस्तो कार्यक्रम गर्दै जाँदाखेरि भोलि हाम्रो समुदायले LGBTI friendly environment college school बनोस् भन्ने हो। जस्तो हेर्ने हो भने म्याक्सिमम् प्रायः जस्तो हाम्रो साथीहरू को क्वालिफिकेसन एकदमै कम छ। कारण स्कुलमा हुने चाहिँ बुली हरासमेन्टको कारणले गर्दाखेरि टिचरहरूले बुझिदिनुहुन्न, LGBTI friendly स्कुलको इन्भाइरोमेन्ट नहुँदाखेरि कति धेरै अप्ठ्यारोहरू भोग्नु परेको छ नि त। हो त्यसलाई चाहिँ निर्मूल गर्न र हाम्रो समुदायको पनि राम्रो शिक्षा होस् भन्ने हिसाबमा चाहिँ हामीले यस्तो कक्षाहरू चाहिँ सञ्चालन गरिरहेका हौँ।
हजुरको मागहरू चाहिँ संविधानमा मात्रै सीमित भएको देखिन्छ, तर सरकार चाहिँ त्यसमा गम्भीर छैन भन्ने कुराहरू पनि छ। यो कुरामा चाहिँ तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
जस्तो कस्तो भने हाम्रो यो समुदायको मुद्दाहरू उठाउनु भयो होइन, जस्तो संविधानमै लेख्न हामी सफल भयौँ होइन, हामीले गरेको जुन इन्टेन्स एडभोकेसी थियो त्यसको चाहिँ प्रतिफल हो संविधानको धारा नम्बर 12, 18, 42 मा लेख्नु। तर लेख्नु मात्र ठुलो कुरा भएन, जब कानुन दिने तर झ्याल ढोका बन्द गरेर दिएर त त्यो कानुनको उपभोग कसले गर्ने त? यो समुदायको लागि यदि कानुन बन्छ र चाहिँ संविधानमा लेखिन्छ भने यदि लेखिएको कानुन कार्यान्वयन हुँदैन भने दिनु र नदिनुको त अर्थ नै भएन नि त। जस्तो इन्टरनेसनली हेर्ने हो भने नेपाल एकदमै राम्रो छ। चाहिँ एयरपोर्टमा आउने बित्तिकै चाहिँ के भन्छ यो उहाँहरूले फर्म भर्नु पर्दाखेरि मेल फिमेल अदर्स भनेर आउँछ। तर यदि चाहिँ नेपालमा बस्ने त्यसमा आउँदाखेरि त्यति राम्रो छैन। जस्तो नागरिकताको कुरा गर्ने हो भने महिला पुरुष अन्य भनेर दिन्छ, पासपोर्ट त्यही हिसाबमा छ, संविधानको धारा नम्बर 12, 18, 42 मा बकाइदासँग यो समुदायको लागि भनेर लेखिएको छ। तर अब रियालिटी कुरा गर्ने हो भने यदि यो समुदायको व्यक्तिले नागरिकता लिने हो भने ब्याङ्कमा अहिले त आएर सर्टेन ब्याङ्कहरूले अन्य भनेर के भन्छ ब्याङ्क अकाउन्ट खोल्न पाउने भनेर उहाँहरूको फर्म भयो। तर कुनै ब्याङ्कमा आफूलाई खोल्न मन लाग्यो भने त त्यहाँ त अन्य त हुँदैन, ऊ त सिधै त्यहाँबाट चाहिँ त्यो के भन्छ ब्याङ्कमा चाहिँ खाता खोल्न योग्य भएन आफ्नो क्षमता हुँदाहुँदै पनि। त्यसै गरी अब जस्तो जबको लागि हामी कुनै ठाउँमा जान्छौँ भनेदेखि त्यसमा महिला पुरुष हुन्छ, त्यहाँ अन्य हुँदैन। ए अन्यको नागरिकता लियो भने ऊ त्यहाँ पनि सिधै डिस्क्वालिफाइड भयो। जस्तो लोकसेवा आयोगकै कुरा गर्ने हो भने विभिन्न पछाडि परेका वर्गहरूको लागि भनेर कोटा हुन्छ, तर यो समुदायको लागि कोटा हुँदैन होइन। र अनि अब जस्तो अघि एयरपोर्टकै कुरा गर्दाखेरि चाहिँ जस्तो आउँदाखेरि चाहिँ त्यहाँ अदर्स भनेर चाहिँ फर्म पनि हुन्छ। तर यदि यो समुदायको मान्छे बाहिर जानु पर्यो भने कतिपय, किनभने हामी आफै इन्टरनेसनल अब ट्रेनिङहरू कन्फरेन्सहरूमा जाँदाखेरि मसँगै जाने साथीहरूले त्यस्तो प्रब्लमहरू फेस गर्नु परेको छ होइन। जस्तो चेकिङ गर्नुहुन्छ पुरा चाहिँ त्यो क्रिमिनललाई जस्तो चेक गर्ने क्या, किनभने उहाँलाई थाहा छ त त्यहाँ मेल फिमेल र अदर्स भनेर जो LGBTI community हुन्छ भनेर थाहा हुँदा हुँदै पनि मेलको लाइनबाट फिमेलमा पठाइदिने, फिमेलको लाइनबाट मेलको लाइनमा पठाइदिने, बडी सर्च गर्ने पुरा चाहिँ क्रिमिनललाई जस्तो गरेर त्यो त भएन नि त होइन। जस्तो लागु हुनु पर्यो नि त। जस्तो एयरपोर्टमा चाहिँ फर्म चाहिँ राख्ने तर त्यहाँ सेक्युरिटी चेक गर्ने मान्छेलाई चाहिँ किन सिकाइन्न होइन, क्वेसन यो पनि छ। र अनि अर्को कुरा नागरिकताको कुरा आउँदाखेरि भोलि चाहिँ सरकारले अब एक महिना अगाडि यो विधेयकमा छलफल भइरहँदाखेरि हाम्रो यो समुदायले हामीले माग गरेको चाहिँ महिला पुरुष र अन्य भनेर हो, अन्य भनेर त्यसमा LGBTI भनेर आउनु पर्यो भन्ने हाम्रो माग। किन भन्दाखेरि चाहिँ अन्य भनेपछि को अन्य को अन्य, आफ्नो सेक्सुअलिटी भनेको आफ्नो लागि चाहिँ प्राइडको कुरा हो। यदि मानौँ म लेस्बियन हो भने मैले चाहिँ अब नागरिकता लिएँ भने मेरो नामको लिएँ, महिला र पुरुष र अन्यमा लिन चाहन्छु, म महिला हो तर महिलाको नागरिकता लिँदा पनि हुन्छ, तर भोलि गएर राज्यले दिने सेवा सुविधामा एक त म मानौँ म लेस्बियन हो भने घरबाटै म बायस हुन्छु, मेरो परिवारबाटै, सोसाइटीले हेर्ने दृष्टिकोण त्यही नै हुन्छ। र भोलि गएर सरकारी कामकाजीमा चाहिँ जाने हो भने पनि मेरो आइडेन्टिटी कसरी थाहा पाउने त उनीहरूले, मेरो सेक्सुअल ओरिएन्टेसन कसरी थाहा पाउने त? यदि मसँग नागरिकतामा ओ भनेर त्यसमा एल भनेर यानि कि लेस्बियन भनेर या LGBTI को कुनै के भनेर राखियो भने त उनीहरूले बुझ्छन् नि त, ए यो चाहिँ यो समुदायको रहेछ भनेर। कि भने आयोग बनाउनु पर्यो, यो समुदायको हो भनेर गर्नको लागि प्रत्येक उसको लागि छ। समावेशी आयोगमा हामीलाई राख्न सकियो होइन। जस्तो अब समानताको कुरा जस्तो हामीलाई चाहिँ धारा नम्बर संविधानको धारामा दिएको कुरा अनुसार समानताको कुरा गरिन्छ, तर खै त समानता कहाँ छ त? समानता छैन काहीँ पनि। जस्तो मैले लोकसेवा आयोगको कुरा गर्न चाहँदा खोइ त त्यहाँ समानता त केही पनि छैन। जस्तो पिछडिएका वर्गहरूको लागि भनेर कोटा प्रणाली छ, यो समुदायको पनि त छ नि पछाडि परेको। राज्य जस्तो संविधानमा हेर्ने हो भने संविधानको धारा 12, 18, 42 मा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेर लेख्नुभयो। अल्पसङ्ख्यक भनेर त्यहाँ आइसकिसकेपछि अल्पसङ्ख्यकको डेफिनेसनमा खोइ त यौनिक तथा यौनिक अल्पसङ्ख्यकहरू खोइ त, लैङ्गिक अल्पसङ्ख्यक खोइ त, त्यसमा त छैन त। फेरि समानता भन्ने कुरा भएन। यदि समानता भनेर यहाँहरूले चाहिँ साँच्चै नै समानता नै हो त भन्ने हिसाबको चाहनुहुन्छ भनेदेखि प्रत्येक स्तरबाट समानताको अनुभूति हुनु पर्यो होइन। जस्तो मुद्दा उठ्छ, उठाउनुहुन्छ, हामी आफै पनि उठाइरहेका छौँ, राज्य स्तरमा बस्ने व्यक्तिहरूले पनि बुझिदिनु भएको छ, तर उहाँहरूले केही पनि बुझ्नु भएको छैन भन्न खोजेको चाहिँ होइन। तर कतिपय कुराहरू चाहिँ दिनु भइसकेको कुरालाई राम्रोसँग उपभोग गर्न सकियोस् भन्ने कुरा, जस्तो नागरिकताको कुरा, पहुँच हुने व्यक्तिले मजाले नागरिकता लिइरहनु भएको छ, जसको पहुँच छैन उसले नागरिकता लिनै पाएको छैन होइन, यस्तो अवस्था छ। जस्तो सर्वोच्चले नै आदेश दिइसकिसकेपछि प्रत्येक सिडिओमा त जानकारी हुनु पर्यो नि। नागरिकता लिन आउँदाखेरि महिला र पुरुष मात्र आउँदैन, अन्य भनेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू पनि नागरिकता लिन आउँछन् भनिसकिसकेपछि त्यहाँ उहाँहरूको प्रश्न सोध्ने शैली नै फरक हुन्छ। जस्तो रिसेन्टलीको कुरा गर्ने हो भने हामीले एकजना इन्टरसेक्स भाइ आफ्नो नागरिकता लिन जानुभएको थियो। अब उहाँलाई भन्नुभयो पेनिस पलाएको हो भनेर, त्यो पलाउने कुरा हो, बुझ्नु पर्यो उहाँहरूले के हो भन्ने कुरा। प्रत्येक वडा निकायको व्यक्तिहरूले बुझ्नु पर्यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय भनेको के हो भन्ने कुरा। जस्तो उहाँहरूलाई नै जानकारी छैन क्या। जस्तो बस्ने चाहिँ एकदम जिम्मेवारी पदमा बस्नुहुन्छ, तर समुदायको बारेमा जानकारी नहुँदाखेरि होच्याउने होइन, जस्तो मान्छेलाई डोमिनेट गर्ने जस्तो हिसाबमा चाहिँ क्वेसनहरू सोध्ने, त्यो त तरिका मिलेन नि त। जस्तो संविधानमा दिनु ठुलो कुरा भएन, त्यसलाई उपभोगै गर्न नपाएपछि दिनु र नदिनुको अर्थ भएन नि त। सो
आर्सु र निलम चाहिँ यहाँको फ्यामिली हुनुहुन्छ है। अनि आर्सु र निलम जस्तै त्यस्तो हजारौँ व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ अझै पनि एउटा अँध्यारो कोठाभित्र आफ्नो समस्या चाहिँ बोकेर बसिरहनु भएको छ। फ्यामिलीको डरले, समाजको डरले, व्यक्तिहरूको डरले चाहिँ उहाँहरू बाहिर आउन सकिरहनु भएको छैन। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आर्सु र निलम पहिलोपटक मितिनीमा आउँदाखेरि उनीहरू भर्खर सानो सानो थियो, 9 क्लासमा पढ्दै थियो। निलम त आएको थिएन, आर्सु आएको थियो। अनि मलाई अचम्म लागेको थियो, उसलाई मिडियामा खुल्नु रहर थियो त्यतिखेरदेखि नै। अनि कस्तो हुन्छ भने कतिपय साथीहरूलाई चाहिँ एकदमै मिडिया फ्रेन्डली हुनु मनपर्छ, त्यो एकदमै राम्रो पनि हो, इन्सपिरेसन पनि मिल्छ। र फेरि मिडियामा खोल्ने के भन्छ, आफू चाहिँ ओपन अप हुनुभन्दा पनि कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने भोलि मिडियाले चाहिँ मान्छेलाई कहाँबाट कहाँ पुऱ्याइदिन्छ, लाइफ पुरै चेन्ज हुन्छ होइन। र कतिपयको चाहिँ नराम्रो भएको पनि छ होइन। सो चाहिँ अब जस्तो आर्सु जस्तै अरूहरू जोडी आउँदाखेरि त्यतिखेर उसले पनि भन्थ्यो मलाई मिडियामा खुल्नु मन छ भन्दाखेरि राम्रो चाहिँ एउटा राम्रो लाग्यो, जस्तो हिम्मत चाहिँ छ उसको, उसले केही गर्छु भनेर सक्छ। जस्तो चाहिन्छ हामीलाई खुल्ने मान्छेहरू चाहिन्छ, आफ्नो बारेमा भन्ने मान्छे चाहिन्छ। तर कतिपय कुराहरू चाहिँ आफ्नो एजको कुरा पनि आउँछ होइन। सो हामीले चाहिँ कतिपय अब यस्तै भाइ बहिनीहरू हुँदाखेरि हामीले उहाँहरूलाई होल्ड गराउँछौँ, अलिक वर्ष कम्युनिटीको बारेमा बुझ्नु पर्यो, इस्यु बुझ्नु पर्यो, त्यसपछि चाहिँ अब मिडियामा उसले खुलेर बोल्न सक्छ भनेपछि अनि it's okay. हामीलाई कुनै पनि, किनभने त्यो कुनै ठाउँमा पुऱ्याउनुभन्दा अगाडि उसलाई त्यो सबै आफ्नो इस्युहरू बुझाउनु पर्यो नि त। जस्तो कतिपय अझ पनि साथीहरू हुन्छ गाउँ गाउँमा जाने हो भने उहाँलाई के थाहा छ भने म महिला हो तर मलाई महिला मनपर्छ, मलाई के भन्छ भन्ने नै थाहा छैन क्या उहाँलाई। अब उहाँलाई जसले जे भनिदिन्छ तिमी गाई हो भन्यो भने ए म त गाई हो भनिदिन्छ उसले, तिमी ट्रान्सम्यान भन्यो भने ट्रान्सम्यान भनिदिन्छ, तिमी चाहिँ बाइसेक्सुअल हो भन्यो भने बाइसेक्सुअल नै भनिदिन्छ, किनभने उसले बुझाएको छैन नि त यो टर्मोलोजीहरू के हो भन्ने कुरा होइन। जस्तो आर्सुको र निलमको जोडी जस्तै अरूहरू पनि कति धेरै जोडीहरू हुनुहुन्छ होइन, जो चाहिँ जुन क्यामेराभन्दा पछाडि, सोसाइटीभन्दा पछाडि र आफ्नो चाहिँ सेक्सुअल ओरिएन्टेसन लुकाएर बस्ने कति धेरै जोडीहरू हुनुहुन्छ। कोही खुल्न चाहनुहुन्छ होइन, कसैलाई चाहिँ हामीले होल्ड गरेर राखिरहेको छौँ, किनभने उहाँहरूले बुझ्नुपर्छ पहिला सुरु के हो म चाहिँ मेरो सेक्सुअल ओरिएन्टेसन के हो, या चाहिँ कसैलाई चाहिँ क्षणिक हुन्छ होइन। सो त्यो हुँदाखेरि चाहिँ आफ्नो बारेमा मजाले नबुझेसँग र आफ्नो पार्टनरको बारेमा र आफ्नो समुदायको बारेमा र इस्यु नबुझेसम्म चाहिँ उहाँहरूलाई चाहिँ हामीले अगाडि फ्रन्टमा चाहिँ ल्याउँदैनौँ। र कतिपयको चाहिँ कस्तो हुन्छ भने फ्यामिलीलाई प्रब्लम पनि हुन्छ। जस्तो फ्यामिलीमा चाहिँ सोसाइटीलाई नभनिकन यत्तिकै राख्दाखेरि चाहिँ अब रिलेसनसिप लुकाइदिनुहुन्छ, जस्तो चाहिँ कसको छोरी र कसको छोरी भनेर चाहिँ त्यसरी राखिदिनुहुन्छ। र अनि चाहिँ त्यो हुँदाखेरि चाहिँ जस्तो कतिपय चाहिँ इन्टरभ्यू दिइसकेपछि कोही खुसी हुने फ्यामिली पनि हुनुहुन्छ, कतिपयलाई फेरि रिस उठ्ने पनि सक्छ। जस्तो कस्तो भने उसलाई केही प्रब्लम परेन तर कुनै ठाउँमा जब गर्छ भने त्यो जब गर्ने ठाउँमा मान्छेहरूले अनेक थरीको क्वेसनहरू गरिदिने, अनि।
अनि त्योसँग त्यो डिल गर्ने, त्यो क्वेसनको अगेन्स्टमा आन्सर गर्न नसक्ने आफूसँग भइसकेपछि आफूलाई ह्युमिलेसन फिल हुँदो रहेछ क्या। अनि त्यो हुँदाखेरि उहाँहरूकोमा छुट्टै तनावहरू हुने, अनि त्यो हुँदा उहाँ त्यस्तो फ्यामिलीहरूसँग फेरि हामीले आफूले पनि काउन्सिलिङहरू चाहिँ गरिरहेको छौँ। र आर्ट्स जस्तै आउने जस्तो हाम्रो यो के भन्छ जोडीहरू अरूहरू पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई जो कतिपय लुकेर बस्नुभएको छ, आफू खुलेर नआएसम्म अधिकार भन्ने कुरा चाहिँ पाइँदैन। फेरि हिजो हामी लुकेर बसेको थियो, यो समुदायको कतिपय साथीहरू अधिकार पाएको थिएनौँ होइन। 2001बाट सुरु भएको हाम्रो यो मुभमेन्ट 2001मा मात्र थियो त, त्योभन्दा अगाडि थियो नि त। जस्तो कसैले हिम्मत गरेर अगाडि आयो र त खुल्यो नि होइन। जस्तो लक्ष्मीजीले हिजो मिडियामा आएर म लेस्बियन हो भनेर 2002मा यदि नभन्ने हो भनेदेखि आउँथ्यो त त्यतिखेर त, जब कि नेपालमा चाहिँ फर्स्ट आउनुभएको लेस्बियन कपाल भनेको लक्ष्मीजीको कपाल थियो र त्यतिखेर चाहिँ होमोसेक्सुअलिटी भनेको क्रिमिनलाइज थियो। र इमेजिन गर्न सकिन्छ 2002मा जब कि यो समुदायले चाहिँ म यो समुदायको हो भन्दाखेरि सजाय दण्ड के के पाइन्थ्यो पाइन्थ्यो होइन। तर उहाँले हिम्मत गरेर भन्नुभयो नि त, उहाँको पछि आए त अरू पनि लेस्बियन जोडीहरू आउनुभयो, समुदायको साथीहरू आउनुभयो। हिजो गरेको एडभोकेसीको कारणले गर्दा अहिले आएर हामीले ढुक्कसँग भन्न सक्छौँ म लेस्बियन हो, म गे हो, म बाइसेक्सुअल हो भनेर भन्न सक्छौँ नि त हो। तर अब कतिपय साथीहरूलाई चाहिँ जस्तो जोडीहरू हुँदाखेरि जस्तो यहाँहरूको जोडीले पनि कतिलाई इन्सपिरेसन मिलेको छ होइन। जसरी निरजजी र अनि तपाईँको पार्टनरको जुन इन्टरभ्यू हेरिसकेपछि होइन, फ्यामिलीको जुन एक्सेप्टेन्सको कारणले गर्दाखेरि हाम्रो इस्युहरू अझ अगाडि अगाडि आउनमा कुनै न कुनै हिसाबमा मान्छेहरूलाई इन्सपायर गरेकै छ र कतिपय खुल्ने कोसिसमा हुनुहुन्छ र कतिपय चाहिँ खुलिसक्नु भएको छ। तर आफ्नो चाहिँ सेक्सुअल ओरिएन्टेसन नखुल्लेसम्म मान्छेहरूले चाहिँ बुझिदिनुहुन्न। सो आफ्नो सेक्सुअल ओरिएन्टेसन के हो भनेर चाहिँ भन्नुपर्छ। गाह्रो हुन्छ, एक दिन फ्यामिलीले बुझ्दैन, दुई दिन बुझ्दैन, तिन दिनदेखि त सजिलै हुन्छ। हामीले बुझ्नुपर्छ, बुझाउन सक्नुपर्छ।
ओके, अब हामी कार्यक्रमको चाहिँ अन्त्यतर्फ आइसकेको छौँ। जाने बेला चाहिँ म हजुरलाई अन्त्यमा एउटा क्वेसन सोध्न चाहेँ। अन्त्यमा चाहिँ मैले हजुरको पेजमा गएर चाहिँ हेरिरहेको थिएँ अनि यो कुराले चाहिँ मलाई अलिकति छोयो। अनि कति कुराहरू छन् हजुरहरूको पेजमा चाहिँ, सोसल वर्कको कुराहरूदेखि लिएर यौन कानुनको कुराहरूदेखि लिएर सबै कुराहरू छन्, तर यो कुराले चाहिँ मेरो मनमा छोयो अनि यो कुरा चाहिँ मैले हजुरलाई सोध्न चाहेँ। यहाँ चाहिँ यस्तो लेखिएको थियो, आफ्नो परिचय खुलाउन चाहिँ कहाँ कहाँ नाङ्गिनु पर्ने भन्ने कुराहरू त्यहाँनिर चाहिँ मैले देखेको थिएँ पोस्टमा चाहिँ। अनि यो कुरा चाहिँ थोरै बताइदिनुहोस्, आफ्नो परिचय खोल्न चाहिँ नाङ्गिनु पर्ने भन्ने कुराको बारेमा चाहिँ।
जस्तो कस्तो हुन्छ भने मेरो सेक्सुअल ओरिएन्टेसन भन्ने कुरा मैले नभनेसम्म थाहा हुँदैन होइन। जस्तो महिला र पुरुष थाहा हुने भन्ने कुरा चाहिँ अब यदि पुरुषको चाहिँ पिनिस छ भने चाहिँ ऊ पुरुष भनेर थाहा हुन्छ, महिला भनेको चाहिँ म के भन्छ भजाइना छ भने थाहा हुने। तर यो समुदायको चाहिँ कतिपय चाहिँ सेक्सुअल ओरिएन्टेसनको कुरा आउँछ, कतिपय बायोलोजिकल सेक्सको कुरा आउँछ होइन। जस्तो अब मानौँ चाहिँ कुनै सरकारी काममा म गएँ र चाहिँ म समलिङ्गी महिला हो भन्यो भने उहाँहरूलाई विश्वासै हुन्न कि कहाँ हुन्छ समलिङ्गी महिला, किनभने उहाँहरूको मेन्टलमा चाहिँ के छ भने यो समुदायको मान्छे भनिसकेपछि ठमेलमा जान्छन् कि केटी भयो भने केटाको स्वर हुनुपर्छ, कि केटा भयो भने चाहिँ केटी जस्तो गेटअप हुनुपर्छ, यो दुइटा कन्सेप्ट छ क्या। अनि यो हिसाबमा चाहिँ उहाँहरू त्यही हिसाबमा बुझिदिनुहुन्छ क्या। तपाईँ कसरी थाहा पाउने म चाहिँ समलिङ्गी भनेर कसरी थाहा पाउने, अन्तर्लिङ्गी भनेर कसरी थाहा पाउने भन्ने कुरा आफ्नो सबै कुरा बताउनु पर्ने क्या। इभन कस्तोसम्म पनि छ भने सेक्स कस्तो छ भनेर हेर्न पनि खोज्ने त्यस्तो छ क्या। अनि आफ्नो बारेमा मैले भनिसकेँ त म समलिङ्गी महिला हो भनेर यदि मैले भनेँ भने उहाँले बुझिदिनुहुन्न क्या, कसरी थाहा पाउने तपाईँहरू समलिङ्गी नहुन पनि सक्छ भनेर, किनभने सेक्सुअल ओरिएन्टेसन हो के भन्छ मैले भनिसकेपछि मात्र थाहा पाउने हो नि त होइन। तर यो कुराहरू बुझिदिनुहुन्न क्या। अनि प्रत्येक ठाउँमा गएर उहाँहरूलाई भन्नुपर्ने हुन्छ। अझ विशेष गरी हाम्रो के भन्छ ट्रान्समेनहरूलाई झन् कति धेरै गाह्रो हुन्छ, तपाईँहरू चाहिँ नचाहिने काम गरेको हो कि के हो कसो हो भनेर क्या। अनि आफ्नो परिचय भन्दाखेरि चाहिँ बुझ्दै बुझिदिनुहुन्न क्या उहाँहरूले। मैले अघि सुरुदेखि पनि भनिरहेको थिएँ होइन, जस्तो ट्रान्स वुमेनलाई हेरेर यो समुदायको अरूलाई पनि जज गरिदिने, अनि त्यो हुँदाखेरि चाहिँ अब बुझ्दै नबुझिदिने, अनि त्यसपछि नाङ्गिनु पर्ने के जबरजस्ती भन्नै पर्ने, अनि वरिपरिको मान्छेले हेर्ने, उहाँको प्रश्न सोध्ने शैली पनि त्यस्तै, अनि वरिपरिको मान्छेले हेर्दाखेरि कति अप्ठ्यारो सिचुएसनहरू बनाइदिनुहुन्छ कि उहाँहरूले, एकदमै अप्ठ्यारो बनाइदिनुहुन्छ होइन। म यो भन्दाखेरि पनि नबुझिदिने, अनि नागरिकता लिन जाँदाखेरि विशेष गरी नागरिकता लिन जाँदाखेरि अनि अनेक थरीको क्वेसन सोधेर त्यहीँ चाहिँ कस्तो अप्ठ्यारो सिचुएसन भयो भने दोहोऱ्याएर नागरिकता लिन जान मनै नगर्ने। अनि हस्पिटलमा जाँदाखेरि पनि त्यस्तै कुरा। जस्तो अब हस्पिटलमा गइसकिसकेपछि ट्रिटमेन्ट गर्न गइन्छ नि त होइन। जस्तो अब ट्रान्समेनको कुरा गर्नु पर्दाखेरि म यस्तो हो भनेपछि तलदेखि माथिसम्म हेर्ने होइन, कस्तो अप्ठ्यारो कन्डिसन बनाइदिनुहुन्छ। अनि आफ्नो उपचार भन्नु त कता हो कता, उहाँकै बारेमा सोधेर उहाँलाई कति धेरै अप्ठ्यारो बनाइदिने क्या। अनि त्यो हुँदाखेरि एभ्री ठाउँमा आफ्नो बारेमा सबै खोलेर सब थरी भन्नुपर्ने क्या। मैले भने अब चाहिँ संसारमा।
कति अब पहिला पहिला भने एलजिबिटिआईको इस्यु थाहा थिएन, अहिले त आइसक्यो, थाहा भइसक्यो। नेपाल साउथ एसियामा एकदमै प्रोग्रेसिभ कन्ट्रीको रूपमा मानिन्छ नि त होइन। जस्तो रिसेन्टली अब 2018को एन्डतिर इन्डियामा चाहिँ होमोसेक्सुअलिटी चाहिँ सेक्सन 377 डिक्रिमिनलाइज भयो। त्यो भनेको चाहिँ अब होमोसेक्सुअलहरूलाई चाहिँ अब उनीहरूलाई कुनै पनि कानुनहरू लाग्दैन भन्ने भयो। कुनै पनि भन्नाले जस्तो मेरो सेक्सुअल ओरिएन्टेसन मैले मजाले भन्न सक्छु भन्ने भयो, जबकि नेपालले त 2007मा गरिसक्यो, योभन्दा पनि 11-12 वर्ष अगाडि गरिसकेको कुरा र पनि यहाँको मान्छेहरू बुझ्नै चाहनुहुन्न क्या। सो यो हुँदाखेरि चाहिँ प्रत्येक ठाउँमा गएर आफ्नो सबै कुरा भन्नुपर्ने जरुरत छैन नि, कतिपय कुरा भनेको कन्फिडेन्सियल हुन्छ नि त। हो यस्तो कुराहरू नबुझिँदाखेरि चाहिँ प्रत्येक ठाउँमा गएर क्या, विशेष गरी सरकारी काममा एकदमै अप्ठ्यारो बनाइदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि जस टपिक पनि राम्रोसँग नै लेखिदिनु भएको रहेछ होइन, जस्तो भएकै कुराहरू नै यो हुँदाखेरि चाहिँ अब हाम्रो सोसियल मिडियाहरू चाहिँ अलिक बढी नै एक्टिभ चाहिँ हामीले चाहिँ हाम्रो समुदायसँग रिच आउट गर्न सकौँ भन्ने कुरा। कतिपय साथीहरूले के भन्नुहुन्छ भने म सुसाइड गर्ने केससम्म पनि पुगेको छु, मलाई चाहिँ काहीँ पनि छैन कुरा गर्ने ठाउँ। मेन कारण हाम्रो सोसियल मिडियामा अलिकति हामी बढी एक्टिभ हुनुको कारण चाहिँ हाम्रो समुदायको साथीहरू चाहिँ यो आफ्नो कुराहरू राख्ने ठाउँ कहाँ पाइएला भन्ने कुरा। एक त अब म चाहिँ यो समुदायको भएँ भने कसलाई सेयर गर्ने भन्ने कुरा, मेरो परिवारलाई सेयर गऱ्यो भने पक्कै पनि उनीहरूले एक्सेप्ट गर्दैन, गाह्रो हुन्छ मलाई भन्ने त्यो छँदैछ। र समुदायमा त अब सोसाइटीमा त के हो के हो भन्ने कुरा, त्यो हुँदाखेरि एटलिस्ट उनीहरूलाई सेयर गर्ने एउटा प्लेटफर्म हुन्छ। कतिपय साथीहरूले त कसरी पनि सेयर गर्नुहुन्छ भने मेरो एकदम मिल्ने साथीको दिदी बहिनी भनेर आफ्नो स्टोरी सेयर गरिरहनु भएको हुन्छ क्या, ठिकै छ नि त एकचोटि हामीलाई भेटाइदिनु न भन्दाखेरि होइन मसँगै कुरा गर्नुभयो भने चाहिँ उसको बिहाफमा म नै हो भनेर आउनुहुन्छ होइन। अनि कतिपय ट्रान्समेनको एकजना केस पनि आएको थियो, उहाँको पार्टनर हुनुहुन्थ्यो, अनि ट्रान्समेनको चाहिँ प्रब्लमको कुरा सेयर गरिरहनु भएको थियो, उहाँले चाहिँ उहाँको बिहाफमा भन्नुभएको थियो कि अनि होइन म उसको एकदमै मिल्ने साथी हो, मलाई भन्दा हुन्छ। पछि हामीले बुझ्दै जाँदाखेरि उहाँको पार्टनर हुँदो रहेछ कि उहाँ चाहिँ त्यसरी पनि आउनुहुन्छ क्या सिधै। अब आफ्नो ओरिएन्टेसन भन्दा के भन्लान् कसो भन्लान्, कतिपय चाहिँ अब क्वेसनिङ फेजमा ला म मात्र हो कि संसारमा यस्तो मान्छे भन्ने त्यो डर पनि हुन्छ क्या। अनि त्यसको लागि चाहिँ अब हामीले कम्युनिकेट गर्ने एकदमै राम्रो प्लेटफर्म भनेको चाहिँ सोसियल मिडिया पनि हो होइन। इमेलहरू कमै हुने र फेसबुकमा म्यासेजहरू चाहिँ धेरै आउँछ, यस्तै साथीहरूको साथीको साथीको कुरा भनेर त्यसरी आउँछ क्या। अनि अब कसैले चाहिँ मेरो साथीको को कसको कसको साइनो लगाएर आउनुहुन्छ। अनि त्यही भएर सोसियल मिडियामा अलिक बढी नै एक्टिभ छौँ हामीहरू र यहाँले पनि भिजिट गर्नुभएको रहेछ होइन, त्यसको लागि thank you so much भन्न चाहन्छु।
Welcome. अन्त्यमा चाहिँ टुकी नेपाल हेरेर बस्नुभएको सम्पूर्णलाई र तपाईँलाई हेरेर बस्नुभएको सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो काम गर्नुभइरहेछ होइन टुकी नेपालले। मैले आज भर्खर थाहा पाएँ होइन, तपाईँहरूको इन्टरभ्यू हेर्दाखेरि एकदमै इम्प्रेस भएको थिएँ। एटलिस्ट कसैले हिम्मत गरेर त आयो भन्ने चाहिँ लागेको थियो, कतिलाई इन्सपिरेसन मिल्छ भन्ने। र जुन हिसाबमा तपाईँले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई चाहिँ फ्रन्टमा लिएर आउने जुन हिम्मत गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ एकदमै चाहिँ अब कङ्ग्रेचुलेसन दिन चाहन्छु। र चाहिँ तपाईँहरूले जुन काम गर्नुभएको छ अल the best. हामीले कुनै ठाउँमा यहाँहरूलाई सपोर्ट गर्न सक्ने भयौँ भने पक्कै पनि हामीलाई सम्झिनु होला। र टुकी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक ज्यूहरूलाई चाहिँ लाइक गरिदिनु, सेयर गरिदिनु, यो समुदायको कुराहरूलाई बाहिर ल्याउनको लागि मद्दत गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने हामीले मात्र वकालत गरेर हुँदैन, यहाँहरूले पनि वकालत गर्नुपर्छ भन्न चाहन्छु। हामीले त हाम्रो समुदायका लागि गरि नै रहेका छौँ, के थाहा भोलि गएर, किनभने आफ्नो सेक्सुअल ओरिएन्टेसन त 8 वर्ष 9 वर्षमा थाहा हुन्छ भन्ने होइन, 30 वर्षमा पनि थाहा हुनसक्छ कसैलाई, कसैलाई 40 वर्षमा पनि थाहा हुनसक्छ। र यहाँले जन्माएको छोरा भोलि बुहारी ल्याउने छोरा नहुन पनि सक्छ, त्यो कुरा बुझिदिनु होला। छोरी चाहिँ भोलि ज्वाइँ ल्याउने चाहिँ छोरी नहुन पनि सक्छ, त्यो कुरा पनि बुझिदिनु भन्न चाहन्छु होइन। छोरी भोलि गएर मेबी ट्रान्समेन पनि हुनसक्छ होइन। सो छोरी भोलि गएर चाहिँ ज्वाइँको घरमा जानुको सट्टा चाहिँ आफ्नो चाहिँ पार्टनर लिएर आएर, अर्को लेडी पार्टनर लिएर आएर बस्नु पनि हुन सक्नुहुन्छ। यस्तो कुराहरू बुझिदिनुहोस् भोलिको चाहिँ अब, किनभने संसारमा चाहिँ धेरै थरी यो चाहिँ प्रकृतिमा धेरै थरी फुलहरू भएर चाहिँ राम्रो चाहिँ देखेको जस्तै हामी पनि धेरै थरीको जुन यो समुदायको धेरै थरीको साथीहरू हुनुहुन्छ, सबैजना मिलेर एउटा राम्रो संसार बनाउने, राम्रो समुदाय बनाउने हाम्रो पनि आशा छ। र चाहिँ मेरो कुरा राख्ने ठाउँ दिनुभएकोमा निरजजी र टुकी नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा फेरि पनि बधाई, अनि त्यसपछि हामीले सक्ने सहयोग पक्कै पनि आउने दिनहरूमा यहाँहरूलाई गर्छु र लाइक र सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
समयको व्यस्ततामा पनि त हजुरले हजुरको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
हस्, thank you so much. आउने दिनहरूमा पक्कै पनि यहाँहरूसँग सहकार्य गरेर काम गर्न सकौँ। धेरै धेरै धन्यवाद।